Hello अनि नमस्ते, म Chhuman Tamang. मेरो 50औं भिडियोमा यहाँहरू सबैजनालाई स्वागत छ हैन। योभन्दा अगाडिको मेरो 49वटा video तपाईहरुले हेर्नुभयो अथवा हेर्नु भएन त्यो मलाई थाहा छैन, तर मेरो यो 50औं video सबैजनाले हेरेर एकचोटि अन्तिमसम्म हेरिदिनु होला हैन। यो कथाको सुरुवात चाहिँ यसरी हुन्छ। Dolakha जिल्लाको उत्तरतर्फ रहेको लामा बगर अनि रोलबालिङ हिमशृङ्खलातर्फ जाने बाटोमा रहेको एउटा सानो मन्थली भन्ने गाउँमा चाहिँ मेरो जन्म भएको थियो। यो गाउँको पनि आफ्नै कथा अनि व्यथाहरू रहेको छन्। कथाको सुरुवात गर्नुभन्दा अगाडि चाहिँ यो गाउँको जीवन स्तर चाहिँ कसरी चलिरहेछ भन्ने कुराहरूको बारेमा चाहिँ थोरै जानकारी लिउँ, त्यसपछि भिडियोलाई अगाडि बढाउँदै जाउँ। यो गाउँको युवाहरूको मुख्य आम्दानीको रूपमा चाहिँ कृषि, खेतीपाती, labour काम, जाली ढुङ्गा मुढा उचाल्ने आदि इत्यादि रहेको छन् भने यसरी कमाएको पैसाहरूको पनि कसैले पनि खासै सदुपयोग गरेको देखिँदैन। केही युवाहरू जाँड रक्सी खाएर सकाउँछन् भने बाँकी रहेको केही युवाहरू मैले जस्तै महँगो महँगो phone किन्ने, video बनाउने, game खेल्ने आदि इत्यादि गरेर कसैले पनि पैसाहरूको चाहिँ राम्रोसँग सदुपयोग गरेको देखिँदैन। यसरी दुःख गरेको पैसाको चाहिँ राम्रोसँग सदुपयोग नभएपछि भोलिको दिनमा कस्तो भविष्य देख्नुपर्छ भनेर चाहिँ त्यो सबै हामीले भोग्नुपर्ने अवस्था आइसकेको छ। आजभन्दा केही महिना अगाडिसम्म पनि मैले 5-6 महिनासम्म घरमै नआइकन चाहिँ कति धेरै कामहरू गरेर मैले यसरी दुःख गरेर कमाएको पैसाले आफू आफ्नो औकातभन्दा बाहिर गएर iPhone, drone आदि इत्यादि सामानहरू किनेर चाहिँ मैले भिडियोहरू बनाउन सुरुवात गरेँ होइन। अनि मैले चाहिँ के थाहा पाएँ भने होइन, हामीसँग कन्टेन्टमा power, हाम्रो कन्टेन्टमा power छैन भने हामीले जति नै महँगो mobile camera, चाहे 6-7 लाखकै camera किन्नुहोस्, चाहे 4-5 लाखकै phone किन्नुहोस्, तर पनि हाम्रो कन्टेन्टमा power छैन भने केही पनि हुँदैन भन्ने कुरा चाहिँ मैले स्पष्ट रूपमा थाहा पाइसकेको छु। पहिला पनि थाहा थियो, हुँदैन भन्ने थाहा थियो, तर पनि गर्दै गएँ होइन। दुःख गरेर कमाएको पैसाहरूले सामानहरू किन्दै गएँ, त्यसरी गर्दै गएँ गर्दै गएँ। तर अहिले यो 50औं भिडियोसम्म आइपुगिसकेको छु। यो भिडियोबाट म केही रेस्पोन्सहरू हेर्न चाहन्छु होइन। यो भिडियोबाट केही राम्रो भयो भने अझै पनि राम्रो राम्रो ठाउँमा घुम्न जाने प्लानहरू बनाइरहेको छु। यदि यो भिडियोबाट खासै केही पनि प्रतिक्रिया त्यति राम्रो आएन भने चाहिँ म खासै यो drone सोनहरू चाहिँ बेचिदिन्छु। अलिअलि भिडियोहरू त बनाइरहेको छु होइन, तपाईँहरू हेर्दै गर्नु होला, हेरिरहेको छ तपाईँहरूले भने होइन, हेर्दै support गर्दै गर्नु होला अलिअलि गर्न त। अनि त्यही हो, तपाईँहरू पनि युट्युबमा आउने, टिकटकबाट पैसा कमाउने, game खेलेर पैसा कमाउने, यता दायाँ बायाँ सोचेर धेरै खर्च गर्दै हुनुहुन्छ भने तपाईँहरू आफूलाई हेर्नुहोस् पहिला, आफू केमा fit हुन्छ होइन, आफ्नो लक्ष्य के हो त्यो सोच्नुहोस्। त्यहाँबाट यदि तपाईँले गर्न सक्नुहुन्छ भने गर्नुहोस् होइन। हजारौँ लाखौँजनाले यो फिल्डमा काम गरिरहेको हुन्छ, success भनेको एकजना हुने हो, एकजना दुईजना हुने हो। त्यसैले अब तपाईँहरू सबैजनाले video बनाउँदैमा सबैजना माथि पुग्छ भन्ने नै हुँदैन। त्यसैले आफूले सोचेर विचार गरेर मात्र गर्नु होला। कम्पिटिसनको जमाना छ होइन, त्यही भएर तपाईँहरू सोच विचार गरेर अगाडि बढ्नु होला र मेरो video राम्रो लाग्यो भने support गर्दै जानु होला। यो गाउँको मुख्य व्यथाहरूको रूपमा चाहिँ छोरोल्पा हिमताल फुटेर आएर बगाउँछ भन्ने डर, अनि बर्खा लागेपछि गाउँको बिचबाट बगिरहने मन्थली खोलाले चाहिँ कति बेला बगाउँछ र बर्खा लागेपछि हामी नसुतिकन जागै बस्ने चाहिँ बानी परिसकेको छ। किनकि अब कति बेला पानी पर्छ, बाढी आउँछ, खोला आउँछ, पहिरो आउँछ, यी सबै कुरामा गुज्रिरहेका छन्। आज म यसरी video बनाएर बोलिराखेको छु, भोलिको दिनमा हाम्रो गाउँको अस्तित्व हामीहरू पनि नरहन सक्छ। त्यसैले हामीहरू अहिले नै सचेत भएर हामी गाउँले, स्थानीय सरकार, प्रदेश सरकार सबैजना मिलेर यो गाउँको लागि चाहिँ केही संरक्षण बाँध अनि यो गाउँको संरक्षणको लागि चाहिँ केही कामहरू गर्नुपर्ने देखिन्छ। तर यसको लागि कसैले पनि अगाडि बढेको देखिँदैन। हामी अहिले यसरी बोलिरहेछौँ, यसरी बोलेर मात्रै पनि हुँदैन, हामीले व्यवहारमा पनि उतार्न सक्नुपर्छ। यो गाउँको कथा अनि व्यथाहरू चाहिँ यसरी नै चलिरहेछ। ल अब भने मेरो गाउँको केही cinematic drone सटहरू हेरौँ, त्यहाँबाट चाहिँ अन्तिममा भेटौँला है त। ल साथीहरू।
Come and fly away with me. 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 Come and fly Bring the change. Journeys we are meant to take. Something at the edge of space, calling us to fly away.
Hello साथीहरू, अहिले चाहिँ हामी माथि हाम्रो गाउँको माथिको डाँडा, हाम्रो माथिको बारीतिर गएर यसो अलिअलि ड्रोनको फुटेजहरू लिनलाई हिँडिरहेको छु। दाजुभाइ टक्क पछाडि हिँडिरहेको छु। माथि गएर म ड्रोनको फुटेजहरू लिन्छु है त साथीहरू। Finally केटा हो, हिँडेको आधी घन्टापछि चाहिँ, आधी घन्टा उकालो हिँडेपछि चाहिँ बल्ल बल्ल यहाँ आइपुगेँ। तर यस्तो गर्मी लागिरहेछ यार, यो बेलामा चाहिँ नआउनु पर्ने चाहिँ, यो घाम यस्तो लागिरहेछ यार, कहाँ बसौँ कहाँ लुकौँ भइरहेछ क्या। यता छ यस्तो भइरहेछ, यता यस्तो मौसम छ, यो माथितिर यस्तो चरो घाम लागिरहेछ कि आम्मामा। हम लोगों ने drone उड़ा कर आया है इधर और हम दोनों ने यसलाई चाहिने
लु यसो यसो गरिदिनु पर्छ ल।
अच्छा।
छाती फुल्लाएर त यस्तो पैसा भोलि।
पैसा है हैन, भोलि होइन, अहिले म त्यहाँ नाङ्लो थापेको छ
ल म चाहिँ करिब करिब Kathmandu जान्छु,
यिनीहरू नि होइन।
अब म Kathmandu जान्छु।
यतिमा थोरै पनि कति आउँछ।
Guys, हामी चाहिँ कहाँ हिँड्यो भने मौरी झर्नामा हिँडेको। अब drone short उडाउँछ, त्यहाँ गएर drone सर्टहरू अलिअलि देखाउँछु म।
पारा।
दुईजना मेरा चेलाहरू छ यता। यता पछाडि चाहिँ हाम्रो झर्ना छ होइन। अब म खतरा तरिकाले drone उडाउँछु त यहाँ। कता हिँड्नुभयो? माछासम्म। Cycle बास खन्यौ। के हेर्न आएको drone? के हेर्न आएको? File style. के हेर्न आयो भन त?
हामी drone.
Drone खै कस्तो रहेछ? यो drone देखाएको छ तिमीहरूले कहिले नि?
छ।
कहाँ
जगत स्कुलमा।
कहिले?
पोर्नै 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 हो।
कति क्लासमा पढ्छ तिमीहरू?
म 5।
यसले छोड्यो भने होइन school हो? यसले किन छोड्यो school?
खोइ।
के हो? ओइ के हेर्न तिम्रो?
म।
साथीहरू video चाहिँ यति नै थियो होइन। Video हेर्नुभएकोमा धन्यवाद। आफू भोकै बसेर पनि खुवाउने गर्छु तिमीलाई, चुइएको छानामुनि बसेर चलाउने गर्छु तिमीलाई। तिमी बिना फिक्का फिक्का लाग्छ पुरा दिन, छटपटी हुन्छ साथमा नहुँदा एकैछिन। छोड्ने छैन यो मुटुमा रहन्जेल सास, पुरा जीवन तिम्रै लागि गरिदियो सत्यानाश, पुरा जीवन तिम्रै लागि गरिदियो सत्यानाश। Dear mobile,